ओए पापा कि परी हेर्न पर्दैन।
हेलो ब्युटिफुल पिपल, अहिले चाहिँ हामीले चट्टसँगले जावलाखेलतिरबाटै भ्लग स्टार्ट गऱ्यौँ है त। सानो इन्टरभ्यू दिएर आएको, बाहिरतिरको प्रोसेसिङ गर्नु पर्ला जस्तो छ अब त। नेपालमा खै युट्युब करियर पनि तपाईँहरूले सब्सक्राइब नगरिदिएरै नहोला जस्तो छ, त्यही भएर सब्सक्राइब हानिदिनु पऱ्यो कि यसो युट्युबमा चाहिँ। अनि पो हामी जस्तो युवाहरू यसो विदेश नजाने माहौल हुन्छ त, नत्र भने त यहाँ त के गर्ने, यहाँ गफे मात्रै हो है। सानो अर्कैवाला इन्टरभ्यू थियो अनि त्यो कुरा साइड लगाउँ। अहिलेलाई चाहिँ हामी कुमारीपाटी आइपुग्यौँ है। यति अर्ली मर्निङ छ कि कुनै पसल पनि राम्रोसँग खोलेको छैन बिहान बिहान, तर यति आनन्द हुने नि यो क्राउड नहुने है, जाम छैन, घ्याचा घुच्चा होइन, टिटी टुटुट केही पनि छैन। आरामले 15-20 को स्पिडमा कुदाउँदाखेरि पनि मजाले पुगिन्छ। नर्मली मोटो भ्लग हो नि त, मोटो भ्लग च्यानलमा एउटा भ्लगिङ भिडियो त हाल्नै पर्यो नि, सकभर दिनको एउटा हालौँ भनेको। तर तपाईँहरूलाई यस्तो टाइपको भिडियोहरू मनपर्छ कि पर्दैन भन्ने कुरा नै हुन्छ नि कमेन्टमा नआएको भएर हो। र भनिदिनु होला यो भिडियो हेरिसकेपछि होइन, कस्तो टाइपको यस्तै टाइपको भिडियोहरू पनि ओके छ कि अलि कन्टेन्ट वाइजै चाहिने हो वाला टाइपको। पब्लिक क्या बोलती है, पब्लिक का डिमांड क्या है पता चलना चाहिए ना, इसीलिए। हल्का हल्का जामहरू सुरु हुन थाल्छ कि अफिस टाइममा अफिसका मान्छेहरू, अफिस जानै पर्ने मान्छेहरू निस्किन थाल्नु भएछ। अब यो मुला मोटो भ्लगिङ त बनाउँछु भने होइन, मोटो भ्लगिङ बनाउन पनि गाह्रो के गाह्रो रहेछ यार। अब यो नर्मली म यहाँबाट जान लागेको ठाउँसम्म होइन नर्मल भिडियो फुटेज मात्रै रेकर्ड गरेर पनि नहुने है। अब ऱ्यास ड्राइभिङवाला अलि भइसकेको छैन, फुत्तै मोबाइल खस्ला भन्ने टेन्सन लाग्छ, त्यही भएर पनि हो मोबाइलबाट भ्लग गर्नलाई अलि गाह्रै छ। अनि अहिले चाहिँ सकभर माइक चाहिँ ब्यागमै बोकेर हिँड्ने गरेको छु है। माइक बोक्यो भने छुट्टै लेभलको हुन्छ नि, भिडियोको साउन्ड सुन्दाखेरि नै रिल्याक्स्ड ह्याप्पी फिल हुने के, पुरै बवालवाला के। किनकि एक्चुअलमा साउन्ड मलाई चाहिँ एकदम अगाडिदेखि नै अब पुरानो पुरानो भिडियोहरूमा जो जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा छ कि म बोलेको धेरै छ तर साउन्ड राम्ररी रेकर्डै भएको छैन कि कति भिडियोहरूमा। अनि अब अहिले त माइक हुन्छ नि फोनबाटै गर्छु, अब फोनमा त सजिलो छ नि त माइक इन्सर्ट गर्नलाई त 3 mm ज्याकपोर्टमा होइन डाइरेक्टली माइक हाल्यो। अनि मैले रेकर्ड गरिरहेको माइक चाहिँ अहिलेको बोयाको M1 भन्ने हो जस्तो लाग्छ है, M1 single mic. अब तपाईँहरूलाई साउन्ड कसरी कस्तो खालको आइरहेछ, यो साउन्डको सिक्रेट के हो वाला टाइपको होइन, त्यति हो, अरू त के इन्फर्मेसन दिनु र। धेरै सजिलो हुँदो रहेछ माइक हालेपछि चाहिँ। अलिकति मलाई फिल भएको कुरा अब अडियन्सलाई के कतिको फिल भएछ भनिदिनु होला कमेन्टमा है। अब हेभी ज्याममा पर्ने होला ग्वार्खुको अफिस टाइम, धन्न रहेनछ, थोरै मात्रै रहेछ। कताबाट जानु त सिधै जानु पऱ्यो है त, हामी जानुपर्ने लोकेसन चाहिँ सिधै अगाडि हो। अहिले यस्तो अक्वर्ड फिल हुन्छ नि, यो फोन अलि धेरै नै हुन्छ नि, हेलमेटमा फोन राखेर भ्लगिङ गर्दाखेरि क्या त्यो सेन्टर अफ के भन्छ त्यो सेन्टर अफ अट्र्याक्सन हुने के, मान्छेहरूले पनि नोटिसवाला टाइपको हुन्छ, अनि यस्तो हेर्न खोज्छ, अनि आफूलाई पनि अक्वार्डै हुन्छ के। दामी यार, कस्तो सेक्सी गाडी हो त त्यो, मा निलो कलरको एमजीको रहेछ, असम कलर के। ग्वार्खु कटियो है भनी त के बनाउने बनाउने हुन्छ कि। अब यो मुला नर्मल मोटो भ्लग भने नि यहाँबाट डेस्टिनेसनसम्म पुग्ने जेलसम्म नर्मल रेकर्ड गरेर हिँड्दाखेरि रेकर्डै गरिसकेपछि फोन राखिसकेपछि बोल्न मन पनि लाग्छ र बोल्दा बोल्दै के बोल्ने बोल्ने हुन्छ। अनि त्यही माथि फेरि मोबाइलले भ्लग गर्नलाई चाहिँ क्या गाह्रो छ नि, वाइड एङ्गल छ होइन, तर वाइड एङ्गल भनेको जस्तो खालको त्यो आउँदैन के, त्यो के भन्ने हुन्छ नि जुन एक्सपेक्टेसन हुन्छ नि त वाइड एङ्गलको पनि, त्यो कति एङ्गलसम्म 180 डिग्री 190 डिग्री होइन हुन्छ नि, वाइड एङ्गल पनि कति रेन्जको हान्ने, यति रेन्जको हान्ने कि यस्तो रेन्जको हान्ने भन्ने हुन्छ के। अनि अब यस्तो एङ्गल देखाउनलाई म यति पछाडि बस्नुपर्छ नि। जय श्री कृष्ण भगवान भनेर हामीले कृष्ण मन्दिर पनि आइपुगेर हामी कट्यौँ है भर्खर। चट्टसँगले यहाँबाट लेफ्टतिर जानुपर्छ। अब दिदी के हो, म आउनु लागेको हेरेर बाटो बढाइदिनु भएको हो।
ल धेरै धेरै धन्यवाद है त्यतिको लागि। कुरो हो अब भने नि यतिकै अब के के उटपट्याङ उटपट्याङ बोल्न मन लागिरहेको हुन्छ होइन। अनि त्यो बोल्दाखेरि अब भिडियोमा अपलोड गरौँ कि नगरौँ हुन्छ कि यो हुन्छ नि आफ्टर त्यो एडिटिङ सेक्सनमा हालौँ कि नहालौँ है, अब मान्छेलाई हुन्छ नि अप्ठ्यारो पो फिल हुन्छ कि अब मलाई पो केही भन्ला होला टाइपको धेरै सोच आउने क्या यो एडिटिङ गर्न बसेको बेला चाहिँ। कति हटाउनु पर्छ नि। लर्ड शिव पार्वती माथि हेरेको मुनि यत्रो खाल्डो रहेछ, धन्न केही भएन, भगवानको कृपाले बचाए मलाई। जय शम्भो भोलेनाथ। जस आज त अलिकति राम्रै एङ्गल आएछ, अटोमेटिक झुक्किएर सेट भए पनि होइन, दामी त्यो पर्फेक्टली ड्यासबोर्डहरू पनि हुन्छ नि, अगाडिको डिजिटल कन्सोल, डिजिटल डब्बा ट्याक्क। लुकिङ ग्लास त अलि आएको छैन, यो लुकिङ ग्लास कुन दिनदेखि अब हटाएर कुदाइदिन्छु भने लुकिङ ग्लास चाहिँ। अनि भिडियोको अस्तिको साउन्ड चाहिँ यार मैले खत्रै घटाएको थिएँ कि, अराउन्ड ओरिजिनल साउन्डभन्दा 50% अफ थियो है। 50% अफ गर्दाखेरि पनि राम्रै सुनेको थियो। अब आज पनि त्यही त गर्नु पर्ला नि, किनकि माइक धेरै नजिक फिल हुने के, त्यो बानी नपरेर पनि होला। अब हुन्छ नि पुरानो पुरानो भिडियोहरूमा अलिक ठुल्ठुलो स्वरले, अब यतिकै पनि त साउन्ड त ठुलै छ, तर पनि त्यो झन् माइकमा हुँदाखेरि झन् बढी ठुलो सुनिने के त्यो भिडियोमा त। मिड लेभलको 50% साउन्ड गरेर र भिडियो सुन्दाखेरि त ओहो स्पिकरै बाहिरबाट आवाज आउँछ कि क्या वाला हुन्छ नि फुत्तै। अब अहिले सास फेरेको धरी आवाज हुन्छ नि, सुनिन्छ क्या यो माइक हालेपछि। सिँगान निक्लेला धेरै सास नफेर्नु त्यस्तरी। अनि झन् त्यो अब भाइजर लगाइसकेपछि पुरा इको आउने के, अनि क्या स्टुडियोमै बसेर रेकर्ड गरिरहेको छु जस्तो फिल हुन्छ बेला बेलामा चाहिँ। अनि बेला बेलामा यसरी भाइजर हुन्छ नि, भाइजर हटाएर उ गर्दाखेरि चाहिँ हल्का फुल्का विन्ड ब्लास्ट हानेको के हो कि हो कि हो कि वाला टाइपको आउने के साउन्डहरू चाहिँ। ओए मम्मी खै तिम्रो मम्मी खै, एक्लै एक्लै रोडमा अहिले टिपेर लगिदिन्छ फेरि बोरामा हालेर भनेर हामीलाई बच्चा बच्चा बेलामा यार कस्तो हो भन्थे। तपाईँहरूलाई भने कि भनेन होइन, हामीलाई खुब यार यो सानो सानो इत्रु इत्रु पिद्दी पिद्दी हुने बेला होइन बोरामा हालेर लग्ला हुन्छ नि, के के भन्ने भन्ने भने अब त्यो हुन पनि एउटा हिसाबले सेफ्टी पर्पोजको लागि फ्यामिलीको कन्सर्न ठिकै हो है, तर अहिले आएर चाहिँ हाँस उठ्ने कि अब त्यो कुराहरू सम्झिँदाखेरि। ओहो मैले एकजनाको भ्लग हेरेको थिएँ यार, कसम से मिठो उडाइदिने यार त्यसले एन्टर्क स्कुटर, त्यो मुला तराईतिरको कतातिरको केटा हो है बास, मलाई अहिले ठ्याक्कै नाम याद आएन है, तर त्यसको स्कुटर चाहिँ सायद मैले हेरेको भिडियोमा चाहिँ ब्ल्याक एन्ड ब्लू कलरको जस्तो लाग्छ, ब्ल्याक एन्ड ब्लू हो कि रेस एडिसन हो कि त्यसको, त्यो यस्तो भयङ्कर विली हानिदिने नि त्यो केटाले यार, बा नाइस हुन्छ नि त्यो साइकलको हेलमेट लगाएर अझ भिडियो अब हो, अब यतिको रेकर्ड गऱ्यो। अनि अब हुन्छ नि अब कस्तो भन्दाखेरि अब यो भिडियो हालौँ कि नहालौँ वाला टाइपको फिल हुन्छ क्या, किनकि नर्मली अब सिद्धियो नि त मेरो लागि त अहिलेको लागि त कन्टेन्ट एउटा हिसाबले, किनकि म जानुपर्ने डेस्टिनेसनमा पुगेँ, म जाँदा जाँदै रेकर्ड गरेर गइरहेको वाला टाइपको भयो। अनि त्यसपछि खासै हुन्छ नि यो अपलोड हानौँ नहानौँ कन्फर्मेसनै गाह्रो छ क्या आफूले आफूलाई नै। एउटा अलिकति जस्तो हिजोको लास्ट प्रिभियस भिडियो है, एटलिस्ट बाइकको ओनरसिप रिभ्यूको बारेमा कुराहरू थियो नि त, अनि त्योवाला त अलिकति भयो नि कन्टेन्टवाला टाइपको भयो, अनि योवाला चाहिँ आफूलाई कस्तो अपलोड नगरौँ टाइपको फिल।
ओए पापाकी परी हेर्न पर्दैन।
कहाँ हेरेर यस्तो आरामले आइरहेको छु, धन्न स्पिड थिएन यार म, तर नियरली हुन्छ नि, नियरली नै नमिठै क्र्यास हुन्थ्यो यार, अलि स्पिडमा अलि फोकसमा हुन्छ नि, अलि धन्न स्लो आइरहेको थिएँ कि म आनन्दले गफ गर्दै होइन। र अफरोडिङमा अब टिभीएस राइडर कस्तो स्लाइड हानिरह। ल न, यस्तो हिलो छ, खुट्टामा हिलो लाग्यो कि के हो। यत्रो जनसङ्ख्या रहेछ त माइजू, तपाईँ हावा मान्छे। यत्रो जनसङ्ख्यालाई कसैले गर्न आएन, जाँदैन उता सुता, यहाँ आउने भए आउने हो, त्यो जाँदैन अर्काको घर घरमा गएर चाहिँ। जनता चाहन्न चाहन्छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
के भन्दिनँ, के भन्नु भन्दा मलाई खासै नेपाली भाषा बोल्न नै आउँदैन।
भन्छ कि कन्टेन्ट चाहियो भने त्यत्तिकै भन्न
इङ्ग्लिसमा भन्दिनँ नि, जापानिजमा भन्दा हुन्छ, इङ्ग्लिसमा भन्दा हुन्छ,
ए माइजू,
यहाँ
नेपालीमा आएन भने।
माइजू पढिस्यो त हजुर।
ए किन पक्रिस्यो भनिस्यो न तपाईँले?
एउटा के बारे भन्नु,
आफ्नो बारे, आफ्नो उयो बारेमा भन्नु न।
आजको दुई शब्द जाओस्।
म यति लाटो गाडोलाई के भन्नु,
म त मेरो त भन्नु त के छ र, त्यही पैसा उठाउनु छ, अरू केही पनि छैन।
कुन पैसा? ल
हाँसै काफी छ क्या।
भन्नु मेरो चाहिँ उठाउनु पर्ने छ, त्यही भएर म पैसा उठाउनु पर्ने थियो।
धेरै हेपे मान्छेले भनेर दुई तिनवटा कुरा राख्नु न यहाँ।
धेरै हेप्यो। अन्त त्यहाँदेखि म मोटुलाई कहाँ थियो अरे मोटु?
बल्गु थियो नि म।
बल्खु थियो अरे, बल्खुबाट बोलाएर यहाँनिर
मोटुको चाहिँ सहारा चाहियो भनेर तपाईँले बोलाउनु भयो होइन?
मोटुको सहारा भएर।
दुब्ला पत्ला नै भयो।
त्यही भएर माइजूले यहाँ हेर है, जनसङ्ख्या कतिजना थुपारेर राखेको छ यहाँ, केटै केटा।
माइजूले हेर्नुको, माइजूको समर्थक बनेर चाहिँ हामी आएको,
हेलो हेलो, रोक रोक, सबैजना मिटिङमा छु। भाइलाई के भन्नु छ यता?
माइजूको समर्थकमा हामी आएको हौँ यहाँनिर होइन, पैसा उठाइदिनलाई।
भाइ केही भन्नु छ तपाईँलाई?
अझ हावा माइजू
ल ल भिडियोबाट ल ल भाइ भन्नुहोस् न।
पेसा चेन्ज गर्नुभएको छ नि त तपाईँले।
ल पेसा चेन्ज।
पेसा चेन्ज गरेर
यो चाहिँ गोविन्दे, यो मामा माइजू किराना पसल, यो गोविन्दे हो, यो गोविन्दे साहु हो, यही हो मामा माइजू किराना पसल। के भन्नु छ गोविन्दे साहुलाई?
भन्नु छ नि अब मन के अरे मन्दी लाग्यो कि मन्दी लाग्यो, अब पैसा कमाइ छैन, पसलमा बस्यो ऋण लाग्छ, घर भाडा तिर्नु पर्यो, पैसा छैन, अब चोर्नु गयो भने समाइहाल्छ, कहाँ के गर्नु अब?
त्यही भएर केटा बोलाएर बसिरहेको हो, मान्छे पिट्नलाई कि के हो,
यो मान्छे चाहिँ किन, यो मान्छे चाहिँ किन थुपारेको?
त्यस्तो चाहिँ होइन, अब यहाँ आउँछ नि पसलमा मान्छेहरू त, अब किन उ गर्नु होइन, अब त्यस्तो कुट्ने ओर्ने चाहिँ काम गर्ने कुरो
ए
धम्काउनलाई मात्रै हो।
हुँदैन होइन।
अब यता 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 हाम्रो घरबेटी साहु हुनुहुन्छ, उहाँ चाहिँ के भन्नु छ भाइ?
मेरो केही छैन भन्नु, ड्राइभर के भन्नु छ?
अङ्कल त लजाइदियो त, गाह्रो छ कि क्यामेरामा बोल्न।
ल
माइजूलाई भ्लगमा हाल्नु पर्ला जस्तो भने चाहिँ ठ्याक्कै त्यो एक्चुअलवाला भ्लगर केटी भने जस्तो छ यार माइजू त।
हाँसो मान्छे मुख छोड्छ नि।
ल गोते कान्छालाई के भन्नु छ? काम बनाउँदाखेरि उल्टा उल्टा भन्छ।
कोसँग पैसा उठाउनलाई हो है यत्रो यहाँ जनसङ्ख्या कलेक्ट गरेर बसेको छ नि यहाँ।
यहाँनिर गिरिकोमा बस्ने छ एकजना हौडे।
ल भयो, पहिले युज गरिदिएँ।